मलाई सिङ्गो साझा बचाउँ अभियान समितिले अध्यक्षको उम्मेदवार बनाएको छ। म अहिले अध्यक्षको उम्मेदवार हुँ। मैले त्यो साझा बचाउ अभियान समितिको नाम यस कारण लिएँ कि साझाको व्यवस्थापकहरू अघिल्लो र गएको दुईटै व्यवस्थापन बोर्डले राम्रो काम गर्न सकेन। शब्दमै प्रष्ट बोल्नुपर्दा भ्रष्टाचार र अनियमितता प्रशस्त भए। गएको समितिमा म सञ्चालक थिएँ, त्यसबेला पनि म एक्लैले साझा प्रकाशनभित्र भएका भ्रष्टाचार र अनियमितताको विरुद्धमा करिब 2.5 वर्ष लडाइँ लडेँ। मेरो लडाइँ र साथमा यहाँ यस साझा प्रकाशनभित्रका कर्मचारीहरूको सहयोग र राष्ट्रिय स्तरका पत्र पत्रिकाहरूको सहयोगको कारणले त्यस बेलाका भ्रष्ट र अनियमित काम गर्ने मान्छेहरूलाई किनारा लाउन पनि सफल भइयो। अहिले मलाई अध्यक्षको उम्मेदवारको रूपमा अगाडि सार्नुको कारण पनि त्यही मेरो काम देखेको कारणले हुनुपर्छ, साथीहरूले त्यही भन्नुहुन्छ। अहिलेको लडाइँ भनेको, यसपालिको यो अध्यक्षको लडाइँ भनेको सदस्यहरू त सबै निर्विरोध भइसकेको अवस्था छ। अध्यक्षको लडाइँ भनेको गएको साझा प्रकाशनको जुन समितिको सञ्चालक समिति जुन अवधि थियो, त्यो अवधिमा जसले भ्रष्टाचार गरे, भ्रष्टाचारलाई सहयोग गरे, ती भ्रष्टाचारमा सहयोग गर्ने, भ्रष्टाचारमा संलग्नहरूको पक्षमा लागेका उम्मेदवारले जित्ने कि भ्रष्टाचार अनियमितता रोक्ने व्यक्तिलाई रोज्ने भन्ने अहिलेको सवाल हो। त्यसैले अब हामी चुनावी मैदानमा छौँ। मलाई लाग्छ साझा प्रकाशनलाई जोगाउनको निम्ति सिङ्गो अंशियार साहित्यकार लेखकहरूले मलाई अध्यक्षको रूपमा जिताउनु हुनेछ। पार्टीभन्दा पनि सिङ्गो लेखक स्रष्टाहरूको जुन साझा मन्दिर छ साझा प्रकाशन, यसलाई जोगाउनु मुख्य कुरा हो। त्यसैले यहाँभित्र पार्टीको नाममा भोट माग्ने उम्मेदवारहरूलाई परास्त गरेर साझा प्रकाशनको कुरा गर्ने मान्छेलाई भित्र्याउनुपर्छ र त्यस निम्ति म सबै अंशियार मतदाताहरूसँग अनुरोध पनि गर्दछु कि साझालाई राजनीतिबाट जोगाउँ, साझालाई हाम्रै लेखकहरूको हितको निम्ति एउटा मन्दिर हो, यसलाई अगाडि बढाउँ, यसको प्रगति र समृद्धिको निम्ति सबै एक हौँ भन्ने अनुरोध गर्दछु।
यसको भौतिक संरचना भूकम्प प्राधिकरणबाट निर्माण गर्न भनेर हामीले प्रक्रिया अगाडि बढाएका थियौँ। टेन्डर पनि भएको थियो, तर केही साथीहरूको कारणबाट त्यसलाई रोक्का गरेर राखिएको अवस्था छ। त्यसलाई पनि अब सुधार गरेर त्यो भूकम्प प्राधिकरणबाटै बनाउने, त्यसलाई निर्माण गर्ने प्रक्रियामा जानु छ र यहाँ निजी क्षेत्रसँग कम्पिटिसन गर्नुपर्ने अवस्था हाम्रो रहेको छ र निजी क्षेत्रसँग समान रूपले हामीले प्रतिस्पर्धा गरेर यसको बजार व्यवस्थापन, यसको प्रकाशन सुधार गर्नुपर्ने अवस्था छ। जनशिक्षाले दिँदै आएको जुन किताब पब्लिकेसनको कुरा निजी क्षेत्रलाई दिएको हुनाले साझालाई अलिकति त्यसले मार परेको छ।
त्यो पनि निजी क्षेत्रसँग हामीले सहकार्य गरेर अब केही प्रकाशनको जिम्मा लिने, केही बिक्री वितरणको जिम्मा लिने गर्नुपर्ने अवस्था छ। र यसमा अब साझा प्रकाशनले नयाँ ढङ्गले निजी क्षेत्रसँग कम्पिटिसन गर्ने हिसाबले यसका संरचनाहरू, यसका चाहिँ व्यवस्थापन कुराहरू सुधार गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरू गर्नको लागि मैले फेरि अहिले नयाँ विधानअनुसार अध्यक्षको निर्वाचन गर्ने व्यवस्था भएअनुसार त्यसमा मैले प्रजातन्त्रवादी धार भनौँ या लेखकीय स्वतन्त्रताको धारको तर्फबाट उम्मेदवारी दिएको छु। र।
आज 21 गतेदेखि 24 गते बेलुका 3 बजेसम्म हरेक दिन 11 बजेदेखि 3 बजे हाम्रो मतदान कार्यक्रम निरन्तर रहन्छ र 24 गते 3 बजे पछाडि हाम्रो मतदान बन्द हुन्छ। 25 गते जुम प्रविधि मार्फत हुने साधारण सभामा हाम्रो घोषणा हुनेछ। यसमा अहिलेको मतदानमा जम्मा सञ्चालकहरू 3 जनाको उम्मेदवारी परेको छ। 3 जनाको ठाउँमा 3 जना नै परेकोले गर्दा उहाँहरू निर्विरोध भइसक्नु भएको छ, तर घोषणा हुन बाँकी छ। अध्यक्ष पदमा 2 जना उम्मेदवार हुनुहुन्छ, जीवनचन्द्र कोइराला र डाक्टर विजय सुब्बा। उहाँहरू दुवै पूर्व सञ्चालक हो साझा प्रकाशनको। अब हामी सबै म यो मिडियाको तर्फबाट सबै सेयर सदस्यहरूलाई भोटिङ गर्न, मतदान गर्न, आफ्ना उम्मेदवारहरूलाई मतदान गर्न साझा प्रकाशनको केन्द्रीय कार्यालय परिसरमा यो 24 गतेभित्र हरेक दिन 11 बजेदेखि 3 बजेको बिचमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।